ए ल ल मम्मी, हामी यहाँ के यहाँबाट छिर्ने अर्जुन माथिबाट?
बौद्धको अरे
अँ। So hello and what's up everyone, this is your boy Manish, straight out from Kathmandu. हामी चाहिँ आज के अरे 12 वर्ष मेलामा जान लाग्यो होइन। अनि ठ्याक्क त्यता बौद्धमा चाहिँ हाम्रो साथीले कुरिरहेछ, पहिला उसलाई पिक गर्छौँ अनि त्यहाँबाट हामी सँगै जान्छौँ है त। सोही सर ओहो जाम रहेछ क्या। अहिले चाहिँ हामी ठ्याक्क बौद्धको पछाडिपट्टिको बाटोबाट आएको है, उताबाट गयो भने चाहिँ जाम हुन्छ नि त। अनि पासाहरू चाहिँ यता बौद्ध गेटमा छ भन्दै थियो, अब बौद्ध गेटमा गएर हेरौँ उनीहरू आएको छ कि छैन होइन। आएको रहेछ भने हामी त्यतैबाट भ्लग कन्टिन्यू गर्छौँ, आएको रहेछ भने एकचोटि कल गर्छौँ। आज कस्तो खाली है, शनिबार भएर। ल पासा चाहिँ यता बसिरहेको रहेछ है। ओ पासा के छ, जाने हो नि त हामी यतैबाट? उसलाई चिन्छौ नि होइन, ऊ के अरे प्रवीणको भाइ हो क्या, हामीसँग आएको थियो त पहिला। अँ त्यही त। ल पासा अगाडि अगाडि हिँडौँ न त। ए अगाडि होइन, एकचोटि यताबाट जाउँ है, म अलिकति बाटो देखाउँछु। बाटो पासालाई फेरि त्यही त बाटो अलि नदेखाएको छ उसले, देखाएको छैन। पासा के अरे, ए यही बाटो आएको तिमी? ए भने भए बरु म यतै आउँथेँ। ल ल आऊ जाउँ जाउँ।
त्यही बाटो होइन।
एयरपोर्टको पछाडिको बाटो है त गाइज यो चाहिँ। ऊ त्यो रातोबाट चाहिँ सिग्नल फाल्छ होइन त? अँ त्यो त्यहाँबाट सिग्नल फाल्छ। अहिले चाहिँ हामी ठ्याक्क यहाँ मध्यपुर ठिमै आइपुग्यौँ है। यो पनि भित्रकै बाटो हो, बाहिरको बाटो गयो भने चाहिँ पुरै जाम हुन्छ क्या। अनि हाम्रो पासा पनि देख्न सक्नुहुन्छ त्यता छ है पासा। हो ऊ चाहिँ हाम्रो रिकी पासा होइन। अब यहाँबाट हामी सल्लाहगारी हुँदै निस्किन्छौँ अनि त्यहाँबाट पुरै भनौँ न पनौती गइन्छ। 12 वर्षमा लाग्ने मेला हो होइन, एक न एकचोटि त जानु नै पर्छ नि त। मेरो चाहिँ फर्स्ट टाइम हो, अहिलेसम्म गएको छुइनँ। अब आज चाहिँ लास्ट दिन रहेछ क्या, ठ्याक्क शनिबारको दिन पनि पऱ्यो अनि प्रायः छुट्टी पनि हुन्छ नि त कतिजनाको। अनि हाम्रो नि आज काम थिएन, अनि त्यही भएर जस उता पनौती जाने चाहिँ हामीले सोच बनाएको हो। यति बाटो चाहिँ लास्टै खत्तम छ है गाइज। पासा चाहिँ होइन अब सोलो राइड गर्दैछ, उसको चाहिँ उता साथी आएको छैन क्या, हाम्रो प्रणिकको उता घरमा आफन्त आउनु भएको छ अरे होइन, त्यही भएर पासा चाहिँ सोलो। हामी चाहिँ दुईजना छौँ, म र अर्जुन। देख्न सक्नुहुन्छ होला तर ऐनाले देखिएन।
Happy Valentine Day to
happy Valentine's day त भोलि के कहिले हो, 2-3 दिनपछि होइन हो? त्यही त। अँ
Valentine Day to all love people. अहिलेसम्म पुग्न लागेको छैन।
हाम्रो पासा नि सिङ्गल हो नि त अगाडि। ओहो कहाँबाट ल्याएको त्यो गाडीले फेरि? लेफ्ट होला। अहिले चाहिँ हामी ठ्याक्कै कमल विनायक आइपुग्यौँ होइन। अब राइट गइदिउँ न त अर्जुन, होइन त? यहाँबाट राइट जाउँ। पासा चाहिँ कता गयो खै? पासालाई हेरेँ एकचोटि। पासा गयो कि अगाडि? पासा यता यता पासा। अँ जगती निस्क्यो उताबाट त कहाँ माथि पुग्छ नि त धेरै। अर्जुन के चाहिँ जाने हो त उता भित्रपट्टि?
लामो त लाउनु पर्छ अफरोड
अँ त्यही हो क्या।
तर स्पिड।
नै परेन क्या।
त्यसो जाउँ न त, कहाँबाट जाने अब?
पछाडिबाट
पछाडिबाटै?
यता यता
ए ल भन्न कता हो, कता हो यताबाट? सिधै हो? ए
अब यो डाँडा कटेपछि
ए भनेपछि यताबाट राम्रो बाटो आयो क्या? यो गाडी हुताउँदैछ त। उताबाट गएको भए त 30 किलोमिटरमै पुग्थ्यो क्या अर्जुन, यो त झन् लामो। अँ अँ
कि यो यसो त म चाहिँ अब पछाडि यो बाटो लामो त भइहाल्छ नि, डाँडै डाँडा हिँड्नु पर्ने त त्यहाँ अब सिधै मेन बाटै बाटो ठ्याक्कै त्यहाँ पुग्यो त्यहाँ।
अँ अँ ठ्याक्क 30मा। पहिला आएको जस्तो लाग्यो यार अर्जुन म यो बाटो यार।
म चाहिँ एकचोटि मात्रै हिँडेको छु।
अँ आछु आछु, तर उताबाट फर्किँदा
म उतैबाट आएको क्या।
ल हेर कस्तो झ्याप्पै ब्रेक लाग्यो यार, झ्याप्पो ब्रेक लगाइदिएर भने म त के गर्छ भने त।
एक्सिडेन्ट भने यस्तो हो क्या होइन, पछाडि उनीहरूलाई आफ्नै मात्रै हुन्छ, आफ्नै मात्रै सेफ हुन्छ क्या,
अँ त्यही त, अगाडि पछाडि हेर्दैन कसैलाई नि।
कतिजना
एउटा भिडियो बनाऊँ भनेर बाइक रोकेको, तैट गाडी आएको आइ हुने भएर होइन भिडियो बनाउनै नमिल्ने रहेछ क्या ठाउँमा चाहिँ।
मान्छे आउँदैन होइन।
अँ त्यही भने भिडियो हेर्नु जेलसम्म चाहिँ आउँदैन भन्नु खोजेको चाहिँ अब भिडियो बनाउँछु भन्दाखेरि चाहिँ अब आइदिने, अब बनाउँदिनँ भन्दाखेरि चाहिँ खाली क्या रोडै। जस्तै भित्रको बाटो पनि है पुरै पिच भइसकेको रहेछ त। ओहो हो सही हो सही हो। यहाँभित्रबाट नाला चाहिँ कति छिटो आइपुग्ने रहेछ यार। मुनि कि माथि अर्जुन? ए माथि माथि पासा।
एउटै हो क्या बाटो, एउटै हो क्या।
ए
अनि यो बाटो पनि तलैबाट यसो जोइन हुन्छ क्या,
ए अहिले आएर चाहिँ मलाई यो बाटो उयो लाग्यो, सर्टकट लाग्यो।
यो बाटो नि तलको बाटोबाट अलि अलि अगाडि जोइन हुन्छ क्या।
ए यस्तो यु जस्तो जाने रहेछ होइन? अँ
निस्किने हो क्या त्यो बाटो,
मैले त पासाले बोलाइरह भनेर पो।
यो बाटो हो क्या त्यो।
तैँले आज त के जाम हो यार।
लामो लामो उकालो गएपछि हजुर बरु 2-3 किलोमिटर लामो पऱ्यो यो बाटो क्या।
त्यही भने हो। अब आज 12 वर्षको लास्ट दिन भएर पनि यस्तो जाम भयो होला हुन चाहिँ होइन। कटौँ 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 अहिले अड्किन्छ एकै ठाउँमा। यस्तो भोलिबाट यस्तो जाम हुँदैन नि त,
अब भोलिबाट खालि हाइवे हाइवे
आज अब लास्ट हो नि त।
अब यो झन् यो लङ रुटको लागि हिँड्नलाई कस्तो गाह्रो हुन्छ अब, कहाँ पुग्नुपर्ने मान्छे होइन, अब कहाँ भन्दा बनाउनुमा अड्किरहेको छ भन्नु।
अनि मन परी छ पुरै
अब यहाँ कति जाम हो,
पुगिन्छ जान्छ गाडी त, कट्ने हो अब। यो जाओस् न पहिला। जाम चाहिँ मान्नै पर्छ यार आजको जामलाई। The jam of the year goes to 12 वर्ष मेला।
मल्पी भन्ने ठाउँ पुग्छ यहाँबाट, मल्पी मल्पी
माल्पी यताबाट हो नि अर्जुन, यताबाट हो नि मेला त होइन त? कहाँ जाने त नि? खै पासा, खै पासा, ओए पासा खोइ।
भगाइदिउँ भयो।
सो गाइज हेर्नु सक्नुहुन्छ आज चाहिँ होइन मकर मेलामा मान्छेहरू पुरै हिँडिरहेको छ होइन।
घन्टाको जाममा भर्खर बल्ल छिर्छ।
आधी घन्टा जामबाट भर्खरै आएको पासाले कुरेको हो क्या हामीले मेन। पासा चाहिँ पुरै जाममा अड्काएर रहेछ। अब उसको बाइकै लामो छ अनि त्यही भएर हो क्या। अब अगाडि एउटा पार्किङ चाहिँ हामीले खोज्नुपर्छ है। पार्किङ खोजेन भने फेरि बाइक जबै त्यहाँ रोक्यो भने मान्छेले बिगारिदिन्छ नि त, ऐना उकाइदिने, स्क्र्याच हानिदिने त्यस्तो हुन्छ नि त। एकचोटि यता हेर्दा रेकर्ड भइरहेछ कि छैन? त्यो 0 1 2 3 सेकेन्ड बढिरहेछ। ल पासालाई पछाडि नै हो जस्तो छ ऊ त।
होइन एउटा बाइक बाइक पऱ्यो नि त
हो ट्राफिक सरहरूले धेरै मिहिनेत गरिरहनु भएको छ अगाडि है। तर फेरि यताको बाटो यस्तो राम्रो छ नि, अगाडि अगाडि यस्तो दामी छ बाटो, पिचै पिच छ क्या अगाडि पुगेपछि चाहिँ।
अगाडि,
हिजो यस्तो थिएन यार, आज यस्तो भइसक्यो यार। हेर अब पिच हो पुरै।
अब माथि माथि छिटो लगाइदिने मात्रै
अँ सही हो। आजको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यस गाडीहरूभन्दा धेरै मान्छे नै मान्छे छ।
धेरै।
यो जाम चाहिँ यस्तो रहेछ कि होइन, अलिअलि खुल्लिँदै अलिअलि उयो गर्दै जस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। ऊ त्यताको चाहिँ भ्यू चाहिँ बब्बाल दामी छ है। आज अब लास्ट दिन पनि हो नि त, लास्ट दिन भएर पनि जाम चाहिँ धेरै भयो हो। अब भोलिबाट यो ठाउँ यस्तो खाली हुन्छ कि होइन। भोलि चाहिँ तपाईँहरू को कोलाई राइडिङ आउनु मन लाग्छ होइन, आउनुहोस्।
बाटो पुरै खाली हुन्छ। आज चाहिँ अब हामी आएर पछुताएको त होइन, अब जस रमाइलो हो। अब 12 वर्षपछि लागेको मेला एक न एकचोटि त आउनु परिहाल्छ होइन। अबको फेरि यो बाटो 12 वर्षपछि हिँड्नेछौँ हामी होइन, हिँड्न त हिँड्नेछौँ। अब जस त्यो भनौँ न, अब रमाइलो हुँदैन नि त अहिलेको जस्तो। अब अहिले अब मेला आएको छौँ होइन। अहिले चाहिँ हामी जाम भएर होइन अब हिँडेर जान लाग्यो। यता अब बाइक चाहिँ पार्किङमा राखिसक्यौँ। बाइकमै गयो भने चाहिँ नपुगिने रहेछ कि, अझै 1 घन्टा नै लाग्ने रहेछ।
हात लागि नपुग्ने रहेछ है।
अनि त्यही भएर
ल होइन, धुलो मुलो भएछ म त।
हल्का हेर्नु त हो जाम कति धेरै छ है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हामीले चाहिँ बाइक चाहिँ उता पार्किङ गरेको छौँ। पासालाई खोज्दै जानु पर्यो। के भन्नु, यहीँबाट जाउँ न त है? होइन, अब बिस्तारै जाउँला नि होइन। पारी चाहिँ कस्तो खाली छ है, के भन्नु।
त्यो बाटो थाहा भए जानु
अब हामी चाहिँ असली भक्त हो होइन, अनि अब पैदल यात्रा गर्दै आएको क्या, बाइक छोडी छोडी होइन। सबै वान वे भएको छ है।
ल्याउनु त्यो मान्छे चढिरहेको ठाउँमा
अब मान्छेहरू आफ्नो ज्यान धरापमा राखी राखी चढिरहेछन्, के भन्नु हो। हजुर, उताबाट जानुभयो भने थियो, यो यताको बाटो थियो। ल गाइज, अहिले चाहिँ अब फाइनल्ली हामी पनौती मेला पनि आइपुग्यौँ। मेलामा त लास्टै नै धेरै मान्छेहरू पनि रहेछ नि त। 12 वर्षमा एकचोटि लाग्ने मेला हो। त्यहाँ गएर अलिकति उयो गर्ने त हो नि, यसो यसो क्या, तर पारिबाट गएर गरे नि हुन्छ।
तल
त्यहाँ पनि एउटा पुल छ, त्यही पुल गरौँ न। देख्यो तिमीले अघि पुल एउटा ऊ त्यहाँ अगाडि छ है। आउनु त यताबाट जाउँ। यो चाहिँ हाम्रो स्नान कुण्ड हो है, यहाँ चाहिँ प्रायः पूजा गर्ने हो। अनि यहाँ हजुर,
स्थान के अरे के हो त्यो
यो चाहिँ हाम्रो स्नान कुण्ड, यो चाहिँ पछाडिको चाहिँ मन्दिर हो, यता चाहिँ स्नान गर्ने ठाउँ हो है। यताबाट चाहिँ तपाईँहरूले उयो गर्न सक्नुहुन्छ। आजको जस्तो प्याक चाहिँ कहिले पनि देखिनँ है मैले लाइफमा। 12 वर्षमा भन्ने मेला रहेछ होइन, प्याक त भइ नै हाल्छ नि। अहिले चाहिँ बल्ल तल्ल मेलामा आइपुग्यो होइन, पानीपुरी खाँदैछौँ।
पालो
जसको पालो भयो भने खाइदिइहालौँ न पहिला, भोगेर आउने बेला। बस ल बन्द गर्नु।
शिवरात्रि भोलिपल्ट भयो नि, आजै बेलुका।
अब चाहिँ हामीले खाजासाजा खाइसक्यौँ है, अब चाहिँ फर्किन लाग्यो। अनि यो मेला चाहिँ 12 वर्ष मेला चाहिँ अब आजबाट सक्यो है। तपाईँहरूलाई डाइरेक्ट बाइकमा भेट्छौँ है त हामी। अब चाहिँ हामी फर्किँदैछौँ है। अनि हाम्रो बाइक चाहिँ कहाँ छ पहिला हेर्नु पर्यो। कहाँ राखेको थियो? उता उता कुनामा हिँड त। ऊ त्यहाँ माथि हो। हाम्रो बाइक चाहिँ धेरै माथि छ है। अहिले हिँड्नु जाम हुँदैन अर्जुन, हेर त। ए हेलमेट। ल अहिले चाहिँ अर्जुनले बाइक निकालिदिनु लागेको रहेछ होइन। मैले चाहिँ यसो हल्का भिडियो बनाइरहेको छु।
अर्को लेन जस्ट टर्न गरेपछि मलाई फोन गरेर
ए हुन्छ पासा ल। अघि नैको भन्दा चाहिँ अहिले अलिक धेरै खाली भइसक्यो। अब यति बेला निस्क्यो भने चाहिँ छिटै पुगिन्छ घर, नभए चाहिँ त्यही 8 बज्छ बेलुकाको। खोइ त पासा त आउँदै आएन त यार। अहिले चाहिँ हामीले पासालाई वेटिङ पुलमा वेट गरिरहेको छौँ भनौँ न होइन। 8 मिनट भइसक्यो, अहिलेसम्म आइपुगेको छैन। अब हेरौँ कति टाइम लाग्छ उसले। हामी चाहिँ अहिले फर्किसक्यौँ होइन उता पनौती मेलाबाट। अब चाहिँ घर जान ला हो। मेसेज अब उता गएर। ल अहिले चाहिँ पासा आएको छैन है, त्यही नै अब उसलाई कुरा धेरै भइसक्यो नि त। त्यही भएर अहिले चाहिँ फर्किन लाग्यो हामी। अब पासा बिस्तारै आउँछ। पार्किङ पनि पैसा लाग्छ हौ भन्छ त यार।
मागि तपाईँ
लाग्छ भन्दै थियो। ल ल हिँड्दी अर्जुन भने क्या।
पार्किङ गरेको छैन, के को पैसा
अनि
त्यत्रो पार्किङ गरेकोलाई पैसा नदिई हिँड्न चाहिँ होइन। यहाँ त झन् बाइक रोक्या मात्रै, बाइक पनि छोडाएको रोक्या मात्रै मात्रै टेकेको।
त्यही भने अहिले चाहिँ हामी पासालाई कुरा कुरै थियौँ, पासा चाहिँ आउँदैन आएन। उसलाई कुरेको बढीमा नि हामीले 10-15 मिनट भइसकेको थियो क्या।
अनि त्यहाँबाट मान्छे चाहिँ त्यो बाइक पार्क गरेको पनि पैसा लिनु, के अरे दिनु भन्दै थियो। अनि हामीले त कहाँ अब रोडमा पार्क गरे हो नि त, अनि त्यही भएर अब पार्किङ गरे होइन, अनि त्यही भएर हामी चाहिँ हिँड्दैछौँ अहिले, घरतिर लाग्दैछौँ। आजको लागि चाहिँ भ्लग यति नै हुन्छ होला। हजुरहरूले यसो हेर्दै गर्नु होला, माया देखाइदिनु होला। Keep supporting, keep watching, bye bye.
Don't forget to like, share, and subscribe.